नमस्कार, म भूषण अधिकारी, सिटिजन एक्सन पार्टीको उपाध्यक्ष, साथै पार्टीको राजनीतिक मामिलाको प्रभारी, पार्टीको पक्षबाट केही भिडियो सन्देश जारी गर्न यहाँ उपस्थित भएको छु। सिक्किम राज्यको एक राजनीतिक जिम्मेवार राजनीतिक दल सिटिजन एक्सन पार्टी वर्तमानमा एक सशक्त विपक्ष मात्र नभएर भविष्यमा सिक्किमलाई एक आत्मनिर्भर राज्य बनाउने सपना बोकेको राजनीतिक दलको रूपमा स्थापित भइसकेको कुरा तपाईँ हामीलाई याद छ। एउटा जिम्मेवार विपक्ष भएको हुनाले सरकार जो सिक्किमका जनताका मात्र नभएर यहाँका प्रकृतिको पनि अभिभावक हुनुपर्ने हुन्छ, तर वर्तमानमा सिक्किम सरकार निरन्तर रूपमा गैर जिम्मेवारी भएको हामीले महसुस गरिरहेका छौँ। हाल सिक्किम सरकार राज्यको 50औं स्थापना दिवस साथै राज्य स्थापना दिवसको स्वर्ण जयन्ती मनाउने तयारीमा छ। यस अवसरमा देशका माननीय प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यूको उपस्थिति हुने जानकारी हामीले पाएका छौँ। हामी प्रजातान्त्रिक देशको एक जिम्मेवार राजनीतिक दल भएको हुनाले हामी देशका माननीय प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यूलाई सिक्किम र सिक्किमेलीको पक्षबाट स्वागत गर्न चाहन्छौँ। तर बडो दुर्भाग्यपूर्णको अनि दुःखलाग्दो कुरा, देशका प्रधानमन्त्रीको उपस्थितिमा सिक्किमका जनताका पक्षहरूबाट जनताका अधिकार र थाँतीमा रहेका संवैधानिक मागहरू नराखेर उनको उपस्थिति मात्रै हाम्रो लागि काफी हो भन्नु यो दासत्व प्रवृत्ति हो। हामी देशबाट राज्य हुँदै गर्दा हामीले विशाल भारत देशको जनसङ्ख्या बढाएका छौँ, क्षेत्रफल बढाएका छौँ, प्राकृतिक संसाधनहरू बढाएका छौँ। देशकै प्रजातान्त्रिक क्रान्तिहरूमा, विश्वकै प्रजातान्त्रिक क्रान्तिहरूमा हामीले विश्वका विभिन्न ठाउँहरूको प्रजातान्त्रिक क्रान्तिहरू हामी देखिरहेका छौँ। कुनै ठाउँ देशभित्रबाट अलग राज्य हुन चाहन्छ, कुनै ठाउँ देशभित्रबाट टुक्रिएर अलग देश हुन चाहन्छ। त्यस्ता क्रान्तिहरू र आन्दोलनहरूको हामी सारा विश्व नै अनि हामी सिक्किम र सिक्किमेली समाज नै हामी गवाही बनिरहेका छौँ, देखिरहेका छौँ। तर हामी सिक्किमले र सिक्किमेलीले एउटा देशलाई राज्य बनाएर पाएको प्रजातन्त्र हो। यसमा सिक्किमका बुद्धिजीवीहरूले अवलोकन र मूल्याङ्कन गर्न नितान्त जरुरी छ, जो गरिरहेका पनि छन्। हामी विश्वकै विशाल प्रजातान्त्रिक देशको अभिन्न अङ्ग हुन पाउँदा, विश्वकै विशाल प्रजातान्त्रिक राष्ट्रको अभिन्न अङ्ग हुन पाउँदा हामी गर्व गर्छौँ, हामी खुसी पनि महसुस गर्छौँ। तर हाम्रो त्यागको पनि मूल्याङ्कन हुन नितान्त जरुरी छ। यसै सन्दर्भमा हामी देशका ओजस्वी अनि तेजस्वी प्रधानमन्त्रीज्यूको उपस्थितिमा हामी सिक्किमका एक जिम्मेवार राजनीतिक दल भएको हुनाले सिक्किमेली समाजको पक्षबाट छुटेका 12 जातिहरूलाई जनजाति बनाउने माग, लिम्बू र तामाङ समुदायको संवैधानिक अधिकार, विधानसभामा सिट आरक्षणको मुद्दा, हाम्रो आस्थासित जोडिएका कर्मपा र अभिभावक देवता कञ्चनजङ्घामाथि हालै आरोहण गरिएको विषयलाई बडो गम्भीरतापूर्वक विचार गरिदिन हुन हामी प्रार्थना पनि गर्छौँ। अन्तमा यो भिडियो सन्देश मार्फत हामी सिटिजन एक्सन पार्टी सिक्किमका तमाम सिक्किमेली समाजलाई जानकारी गराउन चाहन्छौँ। हाम्रो सरकार यहाँ आफ्नै मोज मस्तीमा व्यस्त र मस्त भइरहेको बेला दार्जिलिङ भेगको एउटा संस्था जसलाई गोर्खा सेवा सेना नाम गरेर चिनिन्छ, त्यो संस्था जसले विशेष गरी सिक्किम अनि दार्जिलिङ एकीकरणको मुद्दालाई आफ्नो मुद्दा बनाएको छ, सो संस्थाले आउँदो 15 जुन 2025 आइतबारको दिन बिहान 10 बजे खरसाङको टाउन हलमा सिक्किमको 50औं राज्य स्थापना दिवस मनाउने साथसाथै दार्जिलिङ सिक्किम एकीकरणको संवैधानिक वैधतामाथि चर्चा गरिने विषयमाथि निमन्त्रणा पत्र बाँडिरहेको छ। तपाईँलाई जानकारी गराउन चाहन्छु यो भिडियो सन्देश मार्फत कि दार्जिलिङको एउटा संस्था, दार्जिलिङ भेगको एउटा संस्था जसलाई गोर्खा सेवा सेना भनेर चिनिन्छ, जसले विशेष गरी सिक्किम अनि दार्जिलिङ एकीकरणको मुद्दालाई विशेष मुद्दाको रूपमा उहाँहरूले चलाउनुहुन्छ, त्यो संस्थाले आउँदो 15 जुन आइतबारको दिन बिहान 10 बजे खरसाङको टाउन हलमा दार्जिलिङ सिक्किम एकीकरणको संवैधानिक वैधतामाथि चर्चा गर्ने भनेर निमन्त्रणा लछ्याप्पै बाँडिरहेको छ। जो हामीले विशेष गरी विभिन्न सामाजिक सञ्जाल मार्फत हामी देख्न सक्छौँ, पाउन सक्छौँ। त्यो निमन्त्रणा पत्रमा बडो संवेदनशील विषय के छ भने त्यो निमन्त्रणा पत्रमा सिक्किम सरकारले राज्यको 50औं स्थापनाको दिवसमा आधिकारिक रूपमा सिक्किम सरकारले जारी गरेको लोगोलाई पनि जडान गरिएको छ, प्रयोग गरिएको छ। सिक्किम सरकारले 50औं राज्य दिवस मनाउँदै गर्दा, सिक्किमले आफू राज्य स्थापना भएको 50औं वर्षगाँठ मनाउँदै गर्दा अनि दार्जिलिङको त्यो संस्थाले बाँडेको निमन्त्रणा पत्रमा सिक्किम सरकारबाट जारी गरिएको लोगोको प्रयोग हुनाले काहीँ न काहीँ हामीलाई सन्देह उत्पन्न गराउँछ, हामीलाई शङ्का उत्पन्न गराउँछ। यसैले सिक्किमका तमाम नागरिकहरू बडा जिम्मेवार हुन जरुरी छ। यसरी सिक्किम सरकारको आधिकारिक लोगोलाई सिक्किम दार्जिलिङ एकीकरणको संवैधानिक वैधतामाथि चर्चा गरिने कार्यक्रमको निमन्त्रणा पत्रमा जडान हुनु बडो निन्दनीय हो, बडो खेदपूर्ण हो अनि बडो शङ्कास्पद हो। काहीँ यस्ता घटनाहरूले हामी सिक्किम सरकार, सिक्किमका नागरिकहरू अनि सिक्किम राज्यप्रति अनि सिक्किमको माटोप्रति इमान्दार छैन कि भन्ने प्रश्नहरू उठ्न थाल्छ। यसैले हामी सिटिजन एक्सन पार्टी यस्तो विषयहरूमाथि यसको घोर विरोध गर्दछौँ, यस्ता कुराहरूको माथि हामी घोर निन्दा गर्दछौँ र सिक्किमका तमाम नागरिकहरूलाई यस विषयमा जागरुक हुन नितान्त जरुरी छ भन्ने आफ्नो यो भिडियो सन्देश मार्फत जानकारी गराउँदै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।